संयुक्त राज्य अमेरिकाले कम्प्युटर फायरवाल ह्याक गरेको आरोपमा एक चिनिया व्यक्ति र उनका सह षड्यन्त्रकारीको गिरफ्तारीका लागि सूचना दिनलाई $1 करोड पुरस्कारको प्रस्ताव गरेको छ। विदेश मन्त्रालयका अनुसार 30 वर्षीय गुआन तियानफेङ चीनको सिचुवान प्रान्तमा बस्दै आएका छन्। गुआनलाई कम्प्युटर धोखाधडी गर्ने र तार धोखाधडी गर्ने षड्यन्त्रको आरोप लगाउँदै मंगलबार मुद्दा खोलिएको थियो। अर्थ मन्त्रालयले गुआनले Sichuan Silence Information Technology Company लिमिटेडका लागि काम गरेको कम्पनीमाथि प्रतिबन्ध लगाएको बताएको छ। अभियोग अनुसार गुआन र सिचुवान साइलेन्सका सह षड्यन्त्रकारीहरूले कथित रूपमा बेलायतमा आधारित साइबर सुरक्षा कम्पनी सोफोस लिमिटेडद्वारा बेचिएको फायरवालमा रहेको कमजोरीको फाइदा उठाएका थिए। प्रतिवादी र उनका सह षड्यन्त्रकारीहरूले विश्वभरका दशौं हजार नेटवर्क सुरक्षा उपकरणमा क्षति पुर्याउने गरी आक्रमण गरे, जसका कारण उनीहरू विश्वभरका प्रयोगकर्ताहरूको डेटा चोर्न सफल भए। उपमहान्यायाधिवक्ता लिसा मोनाकोले विज्ञप्तिमा उल्लेख गरेका छन्। सन् 2020 को अप्रेलमा विश्वभरका 81,000 फायरवाल उपकरणमा एकै समयमा आक्रमण गरिएको थियो, जसको उद्देश्य प्रयोगकर्ताको नाम र पासवर्ड लगायत डेटा चोर्नु र र्यानसमवेयरद्वारा कम्प्युटरहरूलाई संक्रमित गर्नु थियो। अमेरिकाका करिब 23,000 फायरवाल उपकरण थिए, तीमध्ये 36वटा महत्त्वपूर्ण पूर्वाधार कम्पनीका प्रणालीहरू सुरक्षित गरिरहेका थिए। गुआन तियानफेङ र उनका सह षड्यन्त्रकारीहरूले फेला पारेको र दोहन गरेको जिरो डे कमजोरीले अमेरिकाका व्यावसायिक संस्थाहरूलाई असर पार्यो, एफबीआई एजेन्ट हर्बर्ट स्ट्यापलेटनले भन्ने। यदि सेफोसले द्रुत रूपमा कमजोरीको पहिचान र व्यापक प्रतिक्रिया तैनाथ नगरेको भए क्षति अझ गम्भीर हुन सक्थ्यो। अभियोग अनुसार सिचुवान साइलेन्सले आफ्ना सेवाहरू र ह्याकिङबाट प्राप्त डेटालाई चिनिया व्यवसाय र सार्वजनिक सुरक्षा मन्त्रालय लगायत सरकारी संस्थाहरूलाई बेचेको थियो। सिचुवान साइलेन्समा दर्ता गरिएको फोन नम्बरमा कलको जवाफ दिने एक व्यक्तिले कम्पनीले अन्तर्वार्ता स्वीकार नगरेको र प्रतिबन्धहरूमा टिप्पणी गर्न अस्वीकार गरेको बताए। आफ्नो परिचय नदिने ती व्यक्तिले गुआनसँग सम्पर्क गर्न असम्भव रहेको बताएका छन्। चिनिया ह्याकरहरूको आक्रमणले अमेरिकामा विभिन्न क्षेत्रमा असर पारेका केही घटना चर्चित छन्। यी साइबर आक्रमणहरू आर्थिक जासुसीदेखि संवेदनशील सरकारी सूचनाहरू चोरीसम्म फैलिएको बताइन्छ। 2015मा चिनिया ह्याकरहरूले अमेरिकी कर्मचारी व्यवस्थापन कार्यालयको डेटाबेसमा प्रवेश गरी 21.5 मिलियन भन्दा बढी संघीय कर्मचारीहरूको व्यक्तिगत विवरण चोरी गरेको आरोप लागेको थियो। सरकारी कर्मचारीहरूको सामाजिक सुरक्षा नम्बर, स्वास्थ्य र वित्तीय विवरण र सुरक्षा क्लियरेन्स डेटासँग सम्बन्धित जानकारी चोरी गरिएको थियो। यस्तै 2021मा इक्विफ्याक्स डेटा ह्याक अर्को चर्चित घटना छ। चिनिया ह्याकरहरूले इक्विफ्याक्सको डेटाबेसमा प्रवेश गरी 147 मिलियन अमेरिकीको व्यक्तिगत जानकारी, जसमा क्रेडिट स्कोर, सामाजिक सुरक्षा नम्बर र वित्तीय विवरण चोरी गरेका थिए। यो अमेरिकी इतिहासकै सबैभन्दा ठूलो आर्थिक जासुसी मानिएको छ। यस्तै चिनिया ह्याकरहरूले अमेरिकी रक्षा प्रणालीका संवेदनशील योजनाहरू जस्तै F-35 fighter jet, missile defense system र सैन्य ड्रोनका विवरणहरू चोरी गरेको आरोप समेत लागेको छ।